बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई संसारभरिबाट eneplis.com, khabarmala.com र cyberheadline.com मा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर चितवन, यस्तै गरी 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि यहाँले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ भने sinonews.com मा र कार्यक्रम तपाईको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्न लागिरहेको छु। आज एकजना अतिथि अमेरिकाबाट जोडिनु भएको छ। उहाँ नेपाल शिक्षक सङ्घको संस्थापक अध्यक्ष हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र प्रजातन्त्रवादी एकजना विकासवादी व्यक्तित्व हुनुहुन्छ। उहाँ अहिले अमेरिकामा रहनु भएको अवसरमा उहाँसँग कुराकानी गर्न लागिरहेको छु। नेपाल शिक्षक सङ्घका संस्थापक अध्यक्ष देबेन्द्र प्रसाद उपाध्याय मेरो आज अतिथि हुनुहुन्छ। सर्वप्रथम म देबेन्द्र प्रसाद उपाध्याय बुवा यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आराम हुनुहुन्छ
धन्यवाद।
बुवा? आराम हुनुहुन्छ नि? आज धेरै समयपछि तपाईँसँग यसरी अमेरिका भ्रमणमा आउनुभएको बेलामा कुराकानी गर्ने अवसर मिल्यो, कुराकानीका लागि समय दिनुभएको छ। म सुरुमै यहाँलाई कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
अब अहिले उमेरमा धेरै अगाडि पुगिसक्नु भएको छ, एउटा सिनियर अवस्थामा हुनुहुन्छ। यो समयमा पनि यहाँ धेरै पटक अमेरिकाको भ्रमणमा आइसक्नु भएको छ, अमेरिका देखिसक्नु भएको छ। आज अहिले यो पटकको भ्रमणमा आउँदाखेरि अमेरिकामा रहेका नेपालीहरूसँग भेटघाट गर्ने मौका मिलेको छ। कस्तो पाइरहनु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ आजको यो दिनमा?
मेरो अनुभव अहिले हामी आएर अब यतिखेर धेरै त भएको छैन, भए पनि भर्खर भर्खर जतिखेर आए पनि यहाँ चाहिँ मेरो अनुभवमा के छ भने जुन पहिले देखेर गएँ त्यो ठाउँ आज अर्कै छ।
हजुर।
जस्तो अवस्था देखेर गएँ त्योभन्दा भिन्न छ। त्योभन्दा भिन्न भनेको राम्रो मात्रै भएको छ, विकास राम्रो छ।
हजुर हजुर।
यो कुरो देखेँ मलाई खुसी लाग्यो।
अब नेपाली समुदायसँग तपाईँले पहिला आउँदाखेरि भेट्नुभएको नेपाली समुदाय, अहिले आउँदाखेरि भेट्नुभएका नेपाली समुदायको स्तरहरू कस्तो पाउनुभयो यहाँले तुलनात्मक रूपमा?
पहिले भेटेका समुदायका साथीहरूसँग अहिले उहाँ जाँदाखेरि पहिलेभन्दा धेरै राम्रो मैले पाएँ।
हजुर, एकदमै राम्रो।
स्तर वृद्धि भएको, धेरै राम्रो वृद्धि भएको पाएँ र मेरो मनमा कता कता यस्तो लाग्छ कि यो चाहिँ एक दिन बिजुली एकछिन बिजुली नहुने हो भने काम लाग्दैन, जिउ बाँच्न गाह्रो छ र गर्मीमा फेरि चाहिँ उसै सताउँछ, जाडोमा त्यसै सताउँछ, तैपनि यहाँ यस्तो विकास गरिरहेका छन् सबै आफूले बनाएर विद्युतद्वारा।
तपाईँ हजुर हजुर हजुर।
त्यो हाम्रो देशमा त यो आवश्यकै पर्दैन। बिजुली लगाएर चाहिँ मान्छेलाई हिट गराएर बस्नुपर्ने, ताप्नु पर्ने छैन। तर उहाँ चाहिँ जाडो भयो भने ताप्नु पनि छैन, चिसो भयो भने जाडो तातो बनाउनु पनि छैन धेरै जसो जग्गामा। तैपनि हाम्रो देश बन्न सकेन, यो भने नरमाइलो लाग्छ।
हजुर। बुवा, तपाईँ जस्तो अहिले लगभग 85-86 वर्षको उमेरमा हुनुहुन्छ, यो उमेरमा पनि तपाईँसँग रहेको त्यो सामाजिक भावनाका कारणले अहिले पनि तपाईँ सक्रिय हुनुहुन्छ होइन? यो जीवनमा आफूलाई सक्रिय पारी पहिलाको जस्तै नहोला, तर हजुर सक्रिय हुनुहुन्छ, लेखनमा होस् प्रवचनमा होस् गरिरहनु भएको छ। यो उमेरसम्ममा आफूलाई यसरी एक्टिभ रहिरहनुमा हजुरले के कुरालाई प्रायोरिटी एकदम यसले तपाईँलाई सक्षम बनायो भन्ने लाग्छ यहाँलाई?
होइन, मेरो यो चाहिँ सक्षम हजुरले जस्तो देख्नुभएको छ त्यस्तो म छैन होला, तैपनि म सक्षम नै छु भन्ने लाग्छ मलाई।
हजुर।
मलाई जिजीविषा छ। नेपालको केही राम्रो अवस्था देख्न चाहन्छु मैले। त्यो कसरी होला भन्दा प्रत्यक्षमा हेर्न चाहन्छु। तर नेपाल पनि बनोस् भनेर भन्ने चाहना मेरो आजको होइन।
हजुर।
मैले जतिखेरदेखि पढेँ, जुन 15 सालमा नेपालमा इलेक्सन भयो, सायद तपाईँहरू जन्मनु भएको थिएन होला।
हजुर।
अन्त इलेक्सन भएदेखि नै म चाहिँ एउटा संस्थातिर एउटा आबद्ध थिएँ। भने आबद्ध के, मेरो मन आबद्ध थियो।
हजुर।
संस्थातिर त आबद्ध त के भयो र? त्यो हुँदा त्यसले अवश्य गर्ला भनेर भनेको त्यसको मेयो त गइहाल्यो, जुन आत्मा थियो त्यो गयो।
हजुर।
त्यसपछि बन्न सकेका छैन मेरो नेपाल, त्यही हो चिन्ता।
वा तपाईँको हजुर, तपाईँ अहिले त यो अवस्थामा सक्रिय हुनुहुन्छ भने तपाईँको सक्रिय जीवनको सुरुवात कहाँबाट भयो? तपाईँको जन्म कहाँ भयो? तपाईँको अध्ययन कहाँ भयो? त्यसको थोरै अलिकति व्याख्या गरिदिनुहोस् न हजुरले।
मेरो जन्म यो पर्वत जिल्लामा,
हजुर।
पर्वत जिल्लाको लुङ्खु देउराली गाविस भन्ने ठाउँमा जन्म भएको हो।
हजुर।
लुङ्खु देउराली भन्छ त्यसलाई। त्यसपछि मेरो अध्ययन, अघि त विद्यालय थिएनन्, पाठशाला थिएनन्, स्कुलको कुरै छोडिदिउँ, केही थिएन।
हजुर। हजुर।
त्यसैले कहीँ गुरुहरूको घर खोजेर उहाँ गएर पढ्ने हाम्रो परम्परा थियो।
हजुर।
यो परम्परामा मैले पहिले कखन नगर्न चिन्नको निमित्त घरैमा दाजु हुनुहुन्थ्यो, उहाँले पढाउनु भयो मलाई, पण्डित आनन्द उपाध्याय।
हजुर।
उहाँ अहिले 99 हुनुहुन्छ र मेरो गुरु पनि हो उहाँ, र मलाई अक्षर चिनाउने पहिलो गुरु पनि हो।
हजुर।
बाबा आमा पछि गुरु मेरो उहाँ हुनुभयो र उहाँ अहिले 99 वर्षको सन्यास लिएर उहाँ चाहिँ देवघाटमा बस्नुहुन्छ। त्यसपछि म पढ्ने सिलसिलामा उहाँ घरबाट निक्लेपछि म पोखरा गएँ।
हजुर।
विशेष गरेर पोखराका गुरुहरू सोमनाथ रेग्मीसँग मैले पढेँ।
हजुर।
अनि त्यहाँबाट फेरि पोखराबाट घर फर्केपछि म सिधै बनारसतिर लागेँ।
हजुर।
बनारस लागेँ, बनारसपछि वृन्दावन गएँ, वृन्दावनपछि मथुरा गएँ। यी ठाउँमा घुम्दै घुम्दै उतै पढेको, जे जे पढेँ मैले उतै पढेँ।
हजुर।
र त्यसरी आध्यात्मिक दृष्टिकोण पनि मलाई लगभग वृन्दावन धाम हेरेँ, यहाँ जस्तो वृन्दावन धाम बनाएको छन् नि, त्यो एउटा सङ्केत हो त्यहाँको। यहाँ त उस्तो त हुने कुरै छैन।
हजुर।
तर त्यो वृन्दावन धामको जुन चाहिँ अवस्था देखेँ मैले, त्यहाँ सन्त महन्तहरूसँग भेट भयो, त्यसले मेरो हृदयमा आध्यात्मिकता पनि जाग्यो। तर त्यो आध्यात्मिकता त्यहाँ गएर जाग्नुभन्दा मेरो घरमै पिताजीद्वारा नै मलाई त्यो आध्यात्मिकता जागरण गराइदिनु भएको थियो।
हजुर।
यसरी मेरो पढाइ सुरु हुन्छ।
भनेपछि हजुर नेपाल फर्किसकेपछि अध्यापन क्षेत्रमा शिक्षक पेसामा समर्पित हुनुभयो। कहिलेदेखि हजुर त्यो पेसामा संलग्न हुनुभयो?
म लगभग चाहिँ 28 साल, 28-29 सालदेखि मैले विक्रम सम्वत
हजुर। हजुर।
25-26 सालदेखि नै पढाउन सुरु गरेँ। त्यहाँपछि अब बिचमा छोडेँ म।
हजुर।
छोडेर म चितवनतिर आएँ।
ए हजुर।
चितवनतिर आएपछि शिक्षण सेवा हट्यो।
ए।
त्यसको थाहा पाएपछि एकजना चाहिँ मित्र हुनुहुन्थ्यो, शिक्षा अधिकारी मर्दन बस्नेत भन्ने।
हजुर।
उहाँले कहाँ नाम सुन्नुभएको छ, त्यसलाई यहाँ बोला भन्नु। म शिक्षा कार्यालयमा गएँ। तपाईँ किन यति बस्नुहुन्छ, एकातिर नलागेर पढ्न नलागेर पढाउन नलागेर तपाईँ जाने मान्छे नेपाली पढाइदिनुहोस् न, मेरो एउटा विद्यालयमा खाँचो छ भन्नुभयो। उहाँले भन्दाखेरि मैले त्यतिखेर अहिले पढाउँदिनँ भने छोडेँ होइन। अनि त्यसै बेरोजगार भएर बस्दाखेरि खालि चाहिँ चिया पिउने, फाल्टु गफ सुन्ने, त्यहाँभन्दा अरू केही देखिनँ मैले।
हजुर।
नदेखेपछि पछाडि अर्कोचोटि गएँ, होइन मलाई अघि बोलाउँदा होइन के अरे, अब अहिले चाहिँ आएको छु, के छ सम्भव छ भनेको भर अघि दिँदा खाएन। अनि त्यहाँपछि राति उठेर भाँडा चाट्ने जस्तो गर्नु गुरु तपाईँले, म प्रयास गर्छु ल, आजै अझ 2 दिन मात्रै बाँकी छ, तपाईँ ठिक समय पारेर आउनुभएको छ, दरखास्त दिने पालो आएको छ भन्नुभयो। मैले दरखास्त दिएँ। अब लेखा परीक्षा सरीक्षा भयो, जाँच भयो, पास गरेँ। पास गरेपछि पढाउन थालेँ। पढाउन थालेपछि फेरि मैले अब पढाउन थाल्दा थाल्दै जब यो राजनीतिक चेतना हो नि।
हजुर।
राजनीतिक चेतना भनेर भनेको सर्वप्रथम बीपी कोइरालाको वाक्यलाई सुनेर हामी बनारस पढ्दाखेरिमा पनि उहाँसँग भेट्दा उहाँले के भन्नुहुन्थ्यो भने तपाईँहरूले हामीले के गर्ने, साथीभाइ साथीभाइ भएर एक दिन सोध्यौँ हामी के गर्ने भन्दाखेरिमा तिमीहरूले चाहिँ गर्ने हो भने हामी तिमीहरूलाई बन्दुक दिँदैनौँ, हतियार दिँदैनौँ, तर तिमीहरूले गर्ने हो भनेदेखि राम्रोसँग विद्यार्थीहरूलाई पढाइदेऊ, गएर शिक्षा देऊ,
उहुँ। हजुर। उहुँ। उहुँ।
कन्दारामा पनि गएर शिक्षा देऊ। तर शिक्षा देऊ भन्नुको मतलब म नेपाली काङ्ग्रेसको प्रतिबन्धित नेपाली काङ्ग्रेसको हुँ म, बीपी कोइराला।
उहुँ।
तर मेरो भनाइ यो होइन कि तिमी काङ्ग्रेस भनौ, यो होइन, तिमीले बुझाऊ।
उहुँ।
यो कसैले सोध्यो भने काङ्ग्रेस यस्तो हो, कम्युनिस्ट यस्तो हो, अर्को यस्तो हो, पञ्च यस्तो हो, पञ्च त थिएन त्यतिखेर, र यस्तो हो भनेर तिमीहरू भन। अनि त्यसबाट उनीहरूले जे चाहन्छन् त्यो हुन्छन्, कसैले जबरजस्ती होइन।
उहुँ।
यस खालको जवाफ दिनुभयो उहाँले।
हजुर।
अनि अब योग्यम योग्याय दातव्यम, जस्तालाई जस्तो कुरो दिनुपर्ने हो त्यस्तै दिनुभयो होला, हामीलाई त्यही देख्नुभयो भन्यौँ, हामी केटाकेटी भयौँ। त्यहाँपछि त्यो कुरो मनमा त लाग्यो, हामी शिक्षण पेसामा लाग्नुपर्छ भन्ने लाग्यो।
उहुँ।
त्यसमा हामी शिक्षण पेसा फेरि हामीले पनि अब एउटा शिक्षाको अभावले हामी नै नेपालमा बस्न नसकेर ठाउँ नभएर आखिरी बनारस पुगियो।
उहुँ।
बनारस पुगेर अनि इन्डियाको पनि विभिन्न ठाउँमा घुमेर पढ्यौँ भनेर घर फर्कियो भने यहाँको अवस्था त्यस्तो छ।
उहुँ।
त्यसो भए शिक्षामा लाग्नु राम्रो हो भने हामी शिक्षक बन्यौँ। शिक्षक
अब तपाईँ शिक्षक बन्नुभयो, त्यति बेलाको तपाईँलाई सम्झना पक्कै होला। पहिलो महिना तलब बुझ्दाखेरि तपाईँहरूको तलब स्केल कति पैसा तलब पाउनुहुन्थ्यो तपाईँले त्यति बेला?
102 रुपियाँ।
102 रुपियाँ तपाईँको पहिला तलब थियो, होइन? हजुर। अब त्यति बेला 102 रुपियाँ तलब पाएर जागिर शिक्षण पेसामा लाग्दाखेरि पनि हाम्रो घर खर्च चलाउनका लागि त्यो पैसा यथेष्ट हुन्थ्यो त्यति बेला?
त्यो यथेष्ट मात्रै नभए बस्थ्यो।
बस्थ्यो, हजुर, हजुर।
घरै बसेर आमाले दिएको खान्थ्यौँ।
हो, हजुर।
अनि त्यसो भएपछि अरू चाहिँ त्यो खर्च हुँदैन थियो।
उहुँ।
गाई दुहुन्थ्यौँ, भैँसी दुहुन्थ्यौँ, त्यसले हामीलाई त्यसमा खर्च हुँदैन थियो।
हजुर,
अन्न हाम्रै उब्जा हुन्थ्यो, त्यसले हामीलाई खान पुग्यो।
हजुर,
त्यहाँ पैसा कहाँ खर्च गर्ने, त्यहाँतिर।
हजुर। अब हजुरलाई मैले किन यो क्वेसन राखेँ भने जस्तो तपाईँ त्यति बेला 102 रुपियाँ तलब खाएर त्यो तलबले पैसा जोगाएर आफ्नो जीवन सुरुवात गर्नुभयो। आज पनि तपाईँ देखिरहनु भएको छ, देश विदेश घुम्नु भएको छ। हाम्रो नेपालमा तपाईँको त्यति बेलाको तलब स्केल आज 50-60 हजार पक्कै पनि पुगेको होला। तर पनि जीवन धान्नका लागि धौधौ परेको अवस्था छ भने त्यो समय र यो समयलाई तुलना कसरी गर्नुहुन्छ आजको दिनमा हजुरले?
त्यो समय र यो समय त त्यही समय असल थियो।
उहुँ।
त्यो समयमा शोषण थिएन आजभन्दा।
हजुर।
त्यो समयमा चाहिँ झुक्क्याएर खानेवाला थिएनन्।
उहुँ।
आज त्यही बढेको छ।
हजुर।
आज चाहिँ अनास्था बढेको छ, देशप्रेम छैन, देशका निमित्त हामीले केही गर्नुपर्छ भन्ने मान्छेमा अलिकति कम भयो।
उहुँ। उहुँ।
त्यो पीडाको कुरो हो।
हजुर।
र गएर तपाईँ हेर्नुहोस्, बिहान गएर बस्नु हो त्यो काठमाडौँमा भने त्यो भिसा लिने ठाउँमा
उहुँ।
हजारौँको चाहिँ ताँतो लागेको हुन्छ युवा जति। अब गाउँघरमा बुढाबुढी मात्रै छौँ, हामीले के गर्ने?
उहुँ। उहुँ।
त अवस्था त्यस्तो छ नेपालमा, के भनेर के आशा गर्न सक्नुहुन्छ? अवस्था त्यही हो।
भनेपछि हजुर, किनभने तपाईँहरूको त्यो भोगाइले आगामी हामीलाई एउटा शिक्षा पनि प्राप्त हुन्छ। त्यसको लागि हामी कुरा गरिरहेका छौँ। तपाईँ शिक्षण पेसाबाट सुरु गर्दै गर्दा पछि तपाईँ शिक्षक सङ्घ, नेपाल शिक्षक सङ्घसँग आबद्ध हुनुभयो र त्यसको पहिलो संस्थापक अध्यक्ष, केन्द्रीय अध्यक्ष समेत तपाईँ हुनुभयो। त्यो कसरी आयो? शिक्षक सङ्घमा आबद्धता कसरी भयो र नेपाल शिक्षक सङ्घ खोल्ने र अध्यक्ष बन्ने अलिकति त्यसको पृष्ठभूमि कसरी भयो? सेयर गरिदिनु।
अब यो चाहिँ मैले भनिहालेँ नि तपाईँलाई, प्रेरणा के भयो भन्दा प्रजातन्त्रमा प्रेरित थिएँ म, प्रजातन्त्रमा मेरो आस्था त थियो, तर मैले त्यहाँ चाहिँ शिक्षकहरूलाई उनीहरूको हक अधिकार भन्ने कुरो केही पनि थिएन,
उहुँ। हजुर। उहुँ। उहुँ।
पेन्सन थिएन, उनीहरूलाई चाहिँ त्यो उपादान थिएन, अनि निरोग त्यो रोगको चाहिँ त त्यो पनि केही थिएन, कुनै रोग कुनै सुविधा भन्ने छँदै थिएन भन्नुहोस्।
हजुर। उहुँ, उहुँ,
त्यसो भएपछि यस्तो अवस्थामा शिक्षकहरूको उत्थान कसरी हुन्छ भन्ने मना जाग्यो।
हजुर।
मना जागेपछि अनि यतापट्टि सोच्न लाग्यो, खोज्न लाग्यो। खोज्न लागेपछि मैले के भेट्टाएँ त्यतिखेर मनले, मैले के ठाउँ पाएँ भने यी सबै अधिकार खोज्नका निमित्त त शक्ति चाहियो। त्यो शक्ति प्राप्त गर्नका निमित्त समूह बन्नु पर्यो, एकता हुनु पर्यो।
उहुँ,
एकता हुनका निमित्त अधिकार पाउनु पर्यो। यहाँ भोलि दुई चारजना निक्लेर हिँड्ने भने थुनियो भने के गर्ने?
उहुँ,
त्यसो हुँदा त्यो हामीलाई अधिकार प्राप्त नभइकन केही हुँदैन। जुनसुकै अधिकार प्राप्त गर्नका निमित्त पनि प्रजातन्त्रको आवश्यक छ।
उहुँ,
प्रजातन्त्रमा सबैको चाहिँ जय हुन्छ भन्ने लाग्यो।
हजुर।
बढियो अलि इन्डियालाई पनि देखियो। त्यो त हामी कहाँ त्यो प्रजातन्त्र लुटिएको थियो। त्यो लुटेको प्रजातन्त्रलाई कसरी फर्काउन सकिन्छ भन्ने धारणा मना हुने भयो।
उहुँ, उहुँ,
त्यसरी चाहिँ हुँदा हुँदै अब देख्दा देख्दै के देखेँ भने शिक्षक सङ्घ बनेको थिएन, शिक्षक सङ्गठन बन्यो। शिक्षक सङ्गठन बनिसकेपछि म नै त्यसको अध्यक्ष भएँ जिल्लाको।
हजुर।
केन्द्र थाहा छैन मलाई, त्यसै हातहोत्तै भएँ।
उहुँ,
भएपछि मित्रहरू लेफ्टिस्ट साथीहरू हुनुहुन्छ सब, हुनुहुँदो रहेछ सबै। तर उहाँहरूको एउटा उद्देश्य के रहेछ भने त्यो पार्टीलाई सघाउने, पार्टीकै मान्छे हुने देखेँ मैले।
उहुँ,
त्यसो हुँदाखेरि म त्यहीँ बसिराखेँ भने म पनि उनीहरूकै झोला बोक्ने त हो नि। यिनी यस्तो हो भन्दा त स्वतन्त्र किन नहुने
उहुँ,
त्यतापट्टि मेरो दिमाग त्यतापट्टि लाग्यो। स्वतन्त्र संस्था किन नबनाउने भन्नेतिर लाग्यो र म चाहिँ स्वतन्त्र संस्था बनाउनु। ती उनीहरूको फेरि केन्द्रमा लड्न गएँ। केन्द्रमा लड्न जाँदाखेरि पनि अब हामीहरू उनीहरूका जम्मू सम्पूर्ण एउटै तह छ, उनीहरूको मात्रै छ।
उहुँ,
लेफ्टिस्ट दाजुभाइहरूको अलिअलि पञ्च भएका उतै मिसिन थोरै भएपछि के गर्नु बिचरा उनीहरू उतै मिसिने। अब यता डेमोक्रेट भन्ने त छँदै छैन।
उहुँ,
त्यस्तो अवस्था देखिसकेपछि अब यो हामीले बनाउनु पर्छ, हाम्रो साथीहरू नहरै होला त भन्ने लाग्यो मलाई। त मैले चाहिँ एउटा साथीले त्यो झापाको नै उसको सिन्धुलीगढीको साथी, सिन्धुलीको साथी केशव भट्टराई एउटालाई पाएँ मैले।
हजुर। उहुँ,
केशव भट्टराईलाई डेमोक्रेट भन्ने पाएँ, खुलेर भन्ने कि अन्त जति पनि थिए त्यो खुलेर भन्ने त्यो एउटा पाएँ।
उहुँ, हजुर।
अरू साथीहरूले शिक्षकहरूले पनि म डेमोक्रेट हुँ भन्न सक्ने अवस्था देखिएन। नदेखेपछि अब संस्थै नबनाइकन देहम वा पातेम कार्यम वा साधयम, जाए शरीर जा तर केही त गर्नै पर्छ भन्नेतिर लाग्यो। लागेपछि नेपाल शिक्षक सङ्घको थापना गर्ने सोच आयो।
उहुँ,
सोच आएपछि नेपाल शिक्षक सङ्घ सङ्गठनमा म त पहिले छँदै थिएँ, सङ्गठन छोडेँ मैले।
हजुर।
अनि नेपाल शिक्षक सङ्घको थापना भयो, थापना गरियो। थापना पनि कहिले गरियो भनेर भन्दा पहिले नै अब पञ्चायतले हुन दिँदैन थियो क्या, नभए त्यसै चाहिँ भित्रभित्र भइयो।
उहुँ,
अब बाहिर चाहिँ देखा पर्नको निमित्त समय चाहियो। त्यो समय भयो प्रजातन्त्र उदय 2046 सालको जनआन्दोलनपछि बल्ल हामीले चाहिँ नेपाल शिक्षक सङ्घ थापना गऱ्यौँ।
हजुर।
नेपाल शिक्षक सङ्घको
त्यसको हजुर, त्यो भएन।
त्यसको
अँ, उहुँ,
चाहिँ थापना भयो र मैले अरू साथीहरूलाई अब मैले यो चाहिँ आसन भयो, शिक्षक थापना भयो, अध्यक्ष तपाईँ हुनुहोस्, म अब त्यति सक्दिनँ भनेर भने मान्नु भएन। नमानेपछि ल त नेपाल शिक्षक सङ्घको संस्थापक अध्यक्ष भएँ।
हजुर।
संस्थापक अध्यक्ष त भएँ, तर तदर्थ समिति थियो नि त।
उहुँ,
त्यो तदर्थ समितिलाई 75 जिल्लामा पुर्याउनु पर्यो। 75 जिल्लामा पुर्याउनका निमित्त कुन दुःख भोगियो, किनभने मैले भने पैसाकोवाला मान्छे थिएनौँ र त्यसैले हामीले आफ्नो जेबबाट पैसा निकालेर हिँड्ने पनि वाला थिएन।
उहुँ,
अब त्यहाँ हामीले पार्टीसँग कुनै पार्टीसँग सम्बन्ध भएर त्यहाँ माग्ने कुरो पनि भएर हामी आफै यहाँसम्म कतिपय दिनमा एउटा साथीकोबाट अर्को साथी कहाँ जानलाई हिँडेर जाने, उसले दिए खाने, नदिएदेखि चाहिँ नमाग्ने, भोको पनि बस्ने, यस्ता दिन मैले कैयौँ काटेँ संस्था निर्माण होस् भनेर।
उहुँ,
अनि त्यसपछि संस्था 9 महिनामा 75 जिल्लामा अध्यक्ष निर्वाचन भयो।
हजुर।
अध्यक्ष निर्वाचन भएर अनि त्यहाँपछि 47 सालमै हामीले फेरि यसलाई चाहिँ अरू महाधिवेशन पनि गऱ्यौँ र तदर्थ समितिपछि महाधिवेशन गऱ्यौँ। त्यो महाधिवेशनले पनि उनीहरूले मैले चाहिँ अध्यक्ष बन भन्न थाले।
हजुर।
मैले धेरै कोसिस गरेँ साथीहरूलाई, नगर यसो, अब तपाईँहरूले गर्नुहोस्, मलाई कति दुःख दिनुहुन्छ भने उहाँहरूले मान्नु भएन। नमानेपछि अनि त्यहाँबाट फेरि पनि म अध्यक्ष भएँ। अच्छा, फेरि पनि अध्यक्ष मात्र, अनि त्यहाँ अध्यक्ष भएपछि अब सरकारसँग लड्ने कुरा आयो। सरकारसँग लड्ने कुरा आउँदाखेरि जुनसुकै सरकार होस्, अब यो दिने भन्ने कुरा र सम्झौता गर्ने भन्ने कुरा र समस्या समाधान गर्नुपर्छ भन्ने कुरा, समस्यालाई निराकरण गर्नुपर्छ, फेरि यो समस्या आउँदैन भन्ने कुरा कसैलाई थाहा भएन। प्रजातन्त्रवादी त्यतिखेर गिरिजाबाबु हुनुहुन्थ्यो सत्तामा। उहाँ आउँदाखेरि किसुनजीसँग केही उहाँको तदर्थ समितिको समयमा हामीले केही आश्वस्तता भयो। उहाँले चाहिँ मैले चाहिँ शिक्षकहरूलाई, अस्थायी शिक्षकहरूलाई स्थायी बनाउने माग लिएर अनसनसम्म बस्यौँ हामी। त्यतिखेर उहाँले चाहिँ पहिलोचोटि कृष्णप्रसाद भट्टराईको कारणले उहाँ अध्यक्ष प्रधानमन्त्री हुँदा उहाँले शिक्षकहरूलाई चाहिँ उ गर्दा थाहै बनायो भनेर भन्नुभयो। अनि त्यहाँपछि अब विधि पुर्याएर थाहै गरियो पहिलो पटक। अनि त्यसपछि दोस्रो पटक फेरि म निर्वाचन लड्न लागेँ। निर्वाचन लड्न लाग्दाखेरि के अरे अरूलाई लड भनेर भन्न साथीहरूले मानेनन्। फेरि पनि मैले चाहिँ तपाईँले थालेको बाटो अलिकति अगाडि लैजानुहोस् भनेर भने फेरि पनि म अध्यक्ष भएँ। अध्यक्ष भएपछि मेची महाकाली सबै गरियो र साथीहरूलाई प्रशिक्षण आफूले दिन सक्ने के हो, मैले उनीहरूलाई सधैँ मैले के भने शिक्षक भनेको के हो भने द्रष्टा हो, देख्ने हो, अरू सबै दृश्य हो। शिक्षक देख्नेवाला हो। शिक्षक भनेको गु शब्द अन्धकारम स्यात् रु शब्द निरोधक। गुरु दुईटा शब्द छन्, एउटाको शब्द, एउटाको अर्थ हो अन्धकार, एउटाको अर्थ हो प्रकाश। गु शब्दको अर्थ हो अन्धकार, रु शब्दको अर्थ हो प्रकाश हो। त्यसमा विद्यार्थीको अँधेरो हृदयलाई उज्यालो पार्ने भएर तपाईँहरू गुरु बन्नुभएको हो। त्यो आफ्नो गुरुत्वलाई बिर्सनु भएन। त्यसो हुँदा शिक्षकहरूलाई यो भने मैले। र अनि त्यहाँपछि प्रजातन्त्रलाई पनि तिमीहरू चाहिँ मैले यो भन्दिनँ कि तिमीहरू प्रजातन्त्रवादी बन, यहाँ बन त्यहाँ बन भन्दिनँ। यो जहिलेसुकै सोच कि प्रजातन्त्र भएन भने हाम्रा कुनै अधिकार प्राप्त हुँदैनन् र प्रजातन्त्र नरहने हो भने हाम्रो केही चाहिँ सम्भव हुँदैन। यो कुरा सम्झेर प्रजातन्त्रवादी बन्नुपर्छ मैले भने पक्कै पनि शिक्षक साथीहरूलाई।
हजुर।
अब त्यसैमा पनि अब अन्त अरू एउटा पक्ष त पुरै सधैँ थियो, जेवादी भए पनि उनीहरू बाहिर देखिँदैन थिए। हामीहरूको त के थियो भन्दा भने प्रजातन्त्रवादी बन्नुपर्छ भने सबै काङ्ग्रेसबाट उठ्ला त्यसले भनेर भनिदिन्थे। यस्तो अवस्था थियो। जेसुकै होस् त प्रजातन्त्रवादी शिक्षक त्यही बेलामा अन्तर्राष्ट्रिय चाहिँ शिक्षक सङ्गठनको नेतृत्व के अरे यो लिने कुरो आयो,
हजुर।
मान्यता लिने कुरो आयो।
हजुर।
त्यसमा पहिले चाहिँ यिनीहरू चाहिँ शिक्षकै होइन नि, हामीहरू चाहिँ नेपाल शिक्षक सङ्घ गठन गरेको हुँदा सङ्गठनले हामीहरूलाई चाहिँ यो येलो सङ्गठन हो पनि भनेर उजुर गरे, तर केही लाग्यो। त्यसपछि हामी नै गयो, उहाँ छलफल गरियो। छलफल गर्दाखेरिमा चाहिँ उनीहरू चाहिँ नाजवाब भए। नाजवाब भएपछि अनि हामीलाई इफ्टुले सदस्यता दियो। इफ्टुले सदस्यता दिएपछि पछाडि फेरि एजुकेसन इन्टरनेसनल भयो।
हजुर।
एजुकेसन इन्टरनेसनलमा इआई भयो। इआई भयो, इआईको पनि हामीले सदस्यता लियौँ। फेरि त्यहाँ नेपाल शिक्षक सङ्घको संक्षेपमा अगाडि बढेको हो।
हजुर।
शिक्षक सङ्ख्या लगभग हामीसँग 1 लाख हुँदाखेरिमा चाहिँ हामी 60-65 हजार हाम्रो मात्रै थियो, 1 लाख जतिखेर सङ्ख्या थियो।
हजुर।
त्यही क्रमले अहिलेसम्म बढेको छ। अहिले त 1.5 लाख पुगिसक्यो होला शिक्षकहरू हाम्रा भन्छु कि मैले, किनभने प्रजातन्त्र शिक्षकहरूलाई हाम्रा भन्छु। तर प्रजातन्त्र भन्नाले मैले के भने प्रजातन्त्र भनेर तिमी कुनै पार्टीको दास हुने होइन। त पार्टीले गलत गर्यो भने उसलाई पनि सम्झाउने, उसलाई भन्ने यहाँ भएन उहाँहरूले भन्न सक्नुपर्छ, तिमीहरूले पार्टीको दास हुने होइन। र पार्टी मैले कहिल्यै पनि, तपाईँले कहीँ बुझ्नुहोस्, त मैले भनेको उनीहरूलाई सदैव पार्टीको दास नबन, तर तिमीले पार्टीलाई पार्टीको प्रशिक्षक बन, गुरु बन, गुरुको ठाउँमा बस। त्यसो हुँदा अनि बल्ल उनीहरू चाहिँ हामीलाई टेर्छन् भनेको। अब के आयो बानी भने एउटा कार्यक्रम भयो, कार्यक्रम गर्दाखेरि मात्रै ठुलो मान्छेलाई बोलाएदेखि अभिभावक के अरे अध्यक्ष बनाएपछि हाम्रो सबै ठिक हुन्छ भने जस्तो समय आयो।
हजुर।
समय आएपछि मन्त्री बोलाउँछन्, अब शिक्षा मन्त्री बोलाउँछन्, ऊ मन्त्री बोलाउँछन् होइन। मैले शिक्षा मन्त्री बोलाउँदाखेरिमा चाहिँ गोविन्दराज जोशी सधैँ रिसाए मसँग है, त्यतिखेर शिक्षा मन्त्री थिए। त्यसो यस्तै तरिकाले दुःख सुखले नेपाल शिक्षकको थापना भएको छ। र म चाहिँ अब तपाईँले मेरो बारेमा सोध्नु, त्यसमा तपाईँले के प्राप्त गरिस् भन्दा मैले शिक्षकहरूलाई
हजुर।
अब उनीहरूलाई चाहिँ पेन्सन भयो, अवदान भयो, अनि स्वास्थ्य सम्बन्धी के अरे यो खर्च भयो,
बिमा, हजुर। बिमाको कुरा, हजुर।
बिमा भयो, अनि त्यसपछि अनि यो के अरे बिमा होइन स्वास्थ्य सम्बन्धी खर्च कि,
ए हजुर।
अनि त्यसपछि शिक्षकहरूको चाहिँ प्रमोसन भयो र तह सबै भयो र उनीहरू खुसीले खान्छन्। आज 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 पनि छैन असन्तोष मान्ने त सन्तोष मान्नेदेखि त सकिहाल्यो, सन्तोष मान्न हुँदैन। तर सबै कुरा सन्तोष मान्न हुँदैन भनेर पाएका कुरा सन्तोष मानिएन भने कृतज्ञ होइन्छ। त्यसो त्यसरी
तपाईँ हजुर।
त्यसै तपाईँ अन्तिम विचार सोध्नुहुन्छ भने मैले चाहिँ जुन दिन चकडस्टर छोडेर शिक्षक सङ्घ सङ्गठनको नेतृत्वतिर लागेँ, त्यसदेखि आजसम्म मैले न सरकारको एक पैसा खाएँ, न पेन्सन खाएँ, न उपादान खाएँ, न औषधि खर्च खाएँ। मेरो चाहिँ त्यही हो। त किन खाइनँ शङ्का लाग्ला तपाईँलाई, किन तलब भएन त भन्ने लाग्ला। त किन भएन भन्दा 2 वर्ष 3 वर्ष चाहिँ मेरो नपुग भयो।
हजुर।
नपुग भएपछि त्यो चाहिँ शिक्षक सङ्घको अध्यक्ष हुँदाखेरिको समय मिलाउन 2 वर्ष भन्दा उनीहरूले मिलाएनन्। नमिलाएपछि ल भइहाल्यो भने म निक्लेर हिँडेँ, झकाझक जस्तो हो। अनि त्यत्तिकै म जस्तो अरू साथी पनि होलान् कोही, तर म आनन्द छु।
हजुर।
तर के छ भने मलाई के आनन्द छ भने मेरो झोलीमा एउटा चाहिँ देउता परेको छ। सन्तोष मानेका आफूले आज पेन्सन छ, उपदान छ, औषधि खर्च छ, प्रमोसन छ, अनि त्यहाँपछि सब कुरा छ भनेर सन्तोष मान्ने शिक्षक चाहिँ मेरा खोल्टिया छन्। उनीहरूले मेचीदेखि महाकालीसम्म जहाँ गए पनि को त भन्दा म को, तपाईँ घर कहाँ भन्दा म देबेन्द्र प्रसाद भन्यो भने उनीहरूको आँखाबाट आँसु आउँछ। त्यति मैले प्राप्त गरेँ हाम्रा साथीहरूले। हो, हाम्रो तपाईँको बुवा हुनुहुन्थ्यो नि पहिले,
हजुर, हजुर।
करुणाजी, करुणाजी लगायत हामी त्यो अवस्था हो।
हजुर। हजुर।
त्यसैले अरू के सोध्न लाउनु भएको थियो, मैले त्यो सकिनँ।
हजुर, हजुरलाई जस्तो आज तपाईँले यति धेरै वृत्तान्त सुनाइसक्नु भएको छ, कसरी स्थापना गर्नुभयो र आज पछाडि फर्केर हेर्दा शिक्षक सङ्घले तपाईँले स्थापना गर्नुभएको शिक्षक सङ्घ कुन अवस्थामा छ, उनीहरूको कार्यविधिसँग कार्यशैलीसँग तपाईँ कतिको सहमत हुनुहुन्छ, तपाईँले जुन उद्देश्य राखेर खोल्नु भएको थियो त्यो उद्देश्य प्राप्तिमा अहिले शिक्षक सङ्घ छ कि छैन, कसरी हेर्नुहुन्छ?
म अब छँदै छैन भन्न त सक्दिनँ, तर मलाई एउटा कुरो के लाग्छ भने विनायकम प्रकुर्वाणो रचया मास बानरम पक्कै हो। गणेश बनाउँछु भनेर एउटाले लेख्यो, गणेश बनाउँछु भनेर लेख्दा लेख्दै लेख्न जानिन्छ के बाँदर भयो। त्यस्तै हालत हाम्रा चाहिँ प्रजातन्त्रका त्यस्तै हालत, हाम्रो संस्था निर्माण गरेका हालत त्यस्ता छन्।
हजुर।
त्यसलाई अझै सुध्रनु छ।
हजुर।
छोटो यही।
अब तपाईँ अघि तपाईँले कुराकानी के भन्नुभयो, तपाईँ प्रजातन्त्रवादी बीपी कोइरालाको सिद्धान्त मार्गनिर्देशनबाट तपाईँ प्रेरित हुनुभयो, तपाईँ त्यसमा पनि आबद्ध हुनुभयो। तर अहिले तपाईँले देखिरहनु भएको छ, शिक्षक सङ्घको कुरा भनिसक्नु भएको छ, राजनीतिक प्रणाली, राजनीतिक व्यवस्था, राजनीतिक नेतृत्व, राजनीतिक नेताहरू जसरी हिँडिरहेका छन् त्यो सबै हेर्दाखेरि बीपीले सिर्जना गरेको समाज, तपाईँहरू आबद्धता हुनुभएको समाज र आज हिँडिरहेको समाजलाई तपाईँ कसरी हेर्नुहुन्छ नेपालको समग्र राजनीतिक प्रणालीलाई?
मैले भनिहालेँ नि, पहिले नि सकेँ मैले यो बनाउन खोजेको गणेश हो, बनाउन खोजेको बिपीको प्रजातन्त्र हो। तर अहिले के हुँदै आएछ भने गणेश बनाउँछु भन्दा लेख्दा बाँदर भए जस्तै भएको छ।
हजुर।
हामीले त्यसमा सफल छैनौँ।
तपाईँ सन्तुष्ट हुनुहुन्न?
असन्तुष्ट छैन।
हजुर।
सन्तुष्ट छैन, जाने कहाँ? मैले भोट त दिइहाल्नुपर्छ। मलाई चुनाव भयो भने भोट दिनु पऱ्यो भने मलाई त रुखा बाहेक अन्त जाँदैन। मैले त त्यो रुख कसरी हेरेँ भने सेवितव्यो महावृक्ष फलछाया समन्वित यदि दैवात फलम नष्टम छाया केन निवार्यते।
हजुर।
कसरी पनि त्यो वृक्षलाई सेवा गर, त्यो महावृक्षलाई सेवा गर, जुन वृक्षमा फल पनि छ, शीतल पनि छ।
हजुर।
त कुनै दिन फल त सधैँ त हुँदैन, बेला बेला मात्रै हुन्छ। त्यसो फल सकिँदा शीतलो कहीँ जाँदैन। त्यसो हुँदा यो कटहर जस्तो कि पिपल कटहर जस्तो कहिले पात शून्य नहुने त्यस्तो फल हो यो भनेर मैले व्याख्या गरेँ। त्यसरी लागेँ म। अनि त्यहाँपछि म त्यहाँबाट अन्यत्र कहाँ जान सक्छु?
हजुर।
त्यसैले भोट हाले पनि त्यहीँ हाल्नु पर्यो, गतिला भयो भने त्यहीँ, अगतिला भयो भने त्यहीँ, तर अरूलाई हाल्न सकिएन भोट। यस्तै अब त्यसो हुँदा यसलाई बनाउने, यो यसरी बनाउने कसरी?
अब
हजुर जस्तो मान्छेहरू अन्तर्राष्ट्रिय जगतमा हुनुहुन्छ, तपाईँहरूकै बुवाहरूको अवस्थामा तपाईँलाई थाहा छ। त्यसो हुँदा हामी उहाँकै साथीहरू हो, मेरा साथीहरू हुनुहुन्छ सबै। त्यसो हुँदा हामीले त्यसलाई निर्माण गराउनका निमित्त कति सक्यौँ कति सकेनौँ। अब 85 वर्ष बुढा, 86 वर्षका बुढाले हामीले के गर्दैनौँ, हामीले चिन्ता मार्ने बसेर अरू केही गर्न सक्नेवाला छैनौँ। त्यो त अब युवाहरूको जिम्मा हो, हजुर जस्ताको जिम्मा हो। हजुर भन्नाले हजुर त शिक्षक त होइन, त शिक्षक नहुँदा नहुँदै पनि शिक्षकद्वारा प्रशिक्षित भएर नै आउनुभयो यहाँ।
हजुर।
त्यसमा आफ्नो गुरुहरूको अवस्था के छ भनेर तपाईँहरूले पनि खोज्ने बेला हो यो।
हजुर।
अब त्यसो हुँदा अझै नेपालमा प्रजातन्त्र आयो तर नेपाल बनिसकेको छैन। प्रजातन्त्र पनि अब त्यही भयो, प्रजातन्त्र कता कता मारियो, के के भयो, कता निमठियो, केही थाहा छैन।
अब जस्तो तपाईँकै पालामा तपाईँ अध्यक्ष बन्दाखेरि पनि र त्योभन्दा अगाडि हेर्दाखेरि पञ्चायती कालमा विशेष गरी राजनीतिक पार्टीहरू चलाउनका लागि शिक्षकहरू नै सहभागिता भएको देखिन्थ्यो। शिक्षक भएर राजनीतिक नेतृत्वमा लागेर राजनीतिक पार्टीहरू चलेको पनि देखिन्थ्यो। र तपाईँ पछि शिक्षकहरू राजनीतिमा लाग्नुहुन्न, प्रजातन्त्र आइसकेपछि शिक्षक भइसकेपछि राजनीतिमा लाग्न हुन्न भनेर ठुलो बहस पनि चल्दै आयो, होइन? तपाईँ त्यसमा कति सफल हुनुभयो, असफल हुनुभयो होला, आफ्नो ठाउँमा होला, तर त्यो त्यति बेला शिक्षकले चलाएको राजनीतिक पार्टी प्रणाली पछि शिक्षकहरू राजनीतिमा लाग्नुहुन्न भनेर अहिले पनि भनिँदै आएको छ। यो दुईवटा द्वन्द्वात्मक स्थिति पनि रह्यो। त्यति बेलाको त्यो एउटा केही अनुभव सेयर गर्न चाहनुहुन्छ?
यसलाई फेरि भन्नुहोस् न, दोहोऱ्याउनुहोस् न, मैले यता आवाज आएछ मलाई।
ए हजुर, त्यो तपाईँ जस्तो शिक्षक भएर राजनीति गर्नुहुन्न भन्ने पनि धेरै अहिले पनि चल्दै आएको छ, तपाईँको पालामा नै थियो। तर शिक्षकहरूले नै पञ्चायती कालमा हेर्ने हो भने शिक्षकहरू नैबाट राजनीतिक पार्टीहरू चलेका, तिनै व्यक्तित्वहरूबाट पार्टी चलेको पनि देखिन्छ भने त्यो पञ्चायतभन्दा अगाडि पञ्चायत पछाडि राजनीति गर्नुहुन्न, गर्नुपर्छ भन्ने कुराको विवाद कसरी चल्यो, त्यसको एउटा के? हजुर।
हामीले शिक्षकहरू राजनीति गर्न हुँदैन भनेकै हो, भनिराखेकै छौँ। आज पनि मैले त भनिराखेको छु।
हजुर।
तर मैले के देखेँ भने यो नेपाल शिक्षक सङ्गठनको चुनावमा पहिलो वर्ष
हजुर।
48जना 38जना चाहिँ सांसद बने कि एमालेबाट।
हजुर।
त्यो को थिए भन्दा बहालवाला सबै शिक्षक थिए। त्यो त कसरी पार्टी चलाएर रहेछन् शिक्षकले भन्ने त्यतिखेर थाहा पाएँ मैले। म बाहिर बाहिर हल्ला गर्दो रहेछु, शिक्षकले राजनीति गर्न हुँदैन भनेर राजनीति त्यसरी गर्दो रहेछ। तर म आज पनि त्यसरी राजनीति गर्नुपर्छ शिक्षकले भन्ने पक्षमा छैन।
हजुर।
संस्था सरकार चलाउनेवाला र देशलाई बनाउनेवाला असल मान्छे बन्नुपर्छ, प्रजातन्त्रवादी बन्नुपर्छ भन्ने धारणा हो। शिक्षक नै राजनीति गर्दा शिक्षक राजनीति गइहाल्ने नि, किन भन्ने त्यहाँ राजनीति गर्ने हो भने राजनीतिमा जता जता मन लाग्छ त्यतै राजीनामा देऊ जाऊ। र शिक्षक भएर चाहिँ हुनलो नमचाउ, विद्यार्थीको पढाइलाई नबिगार, म भन्ने त्यही हो। अब मैले बस्दाखेरिमा जब म यति वर्षसम्म बेरोजगार कसरी भन्छ, मेरो ठाउँमा अर्को शिक्षक राख्नु पऱ्यो, उसले खायो, म कसरी पालिने त्यहाँबाट? त्यहाँ त्यो अपराध होइन। म त्यहाँबाट चाहिँ तलब पनि खाने अनि राजनीति गर्छु भनेर नि हिँडेर चाहिँ सर्वनाश गर्दाखेरिमा त न राजनीति भयो न आफूले यता रह्यो, त्यही यता पनि भ्रष्ट उता पनि भ्रष्ट। मेरो दृष्टिकोण त्यही हो।
अब तपाईँ संस्थापक अध्यक्षको हैसियतले आजको शिक्षक सङ्घका नेतृत्ववर्गलाई के सन्देश दिन चाहनुहुन्छ आजको दिनमा?
मेरो यही सन्देश उनीहरूलाई कि नेपाल शिक्षक सङ्घका साथीहरूलाई, जसलाई मैले मेरा जेबमा परेका मेरा मित्रहरू भनेर सम्झन्छु अथवा शिक्षकहरू, उनीहरूले शिक्षण पेसामा इमान्दारिता ल्याउन्, विद्यार्थी असल उत्पादन गरून् र शिक्षकलाई नेतृत्वमा आउनेहरूले शिक्षकलाई परेका मर्काहरूलाई उनीहरूले बुझुन् र सरकारसँग चाहिँ लडेर उनीहरूलाई प्राप्त गराउन् तिनीहरूको। म त्यति भन्छु, अरू केही चाहिएको छैन मलाई।
हजुर, हामी तपाईँको जीवनमा तपाईँ सक्रिय रहँदा गर्नुभएका क्रियाकलापको बारेमा हामीले चर्चा पनि गऱ्यौँ। हामी कुराकानीको अन्त्यतिर पनि आइपुगेका छौँ। अब पछिल्लो समयमा भनौँ या सुरुवातमा तपाईँ शिक्षक पेसा सँगसँगै तपाईँ एउटा आध्यात्मिक चिन्तनसँग पनि जोडिनुभयो र तपाईँले प्रवचनहरू, भागवत वाचनहरू पनि धेरै ठाउँमा गर्नुभएको म आफै साक्षी पनि छु। भनेपछि तपाईँ त्यहाँबाट अहिले पछिल्लो समयमा तपाईँले एउटा विवेक चुडामणि भन्ने पुस्तक पनि प्रकाशन गर्नुभएको छ। त्यसमा यो विवेक चुडामणि तपाईँ जुन आध्यात्मिक चिन्तन हुँदै विवेक चुडामणि प्रकाशनसम्म गर्न आइपुग्नु भएको छ। म दर्शक वृन्दलाई देखाउन पनि चाहन्छु, उहाँले एउटा विवेक चुडामणिलाई प्रकाशन पनि गर्नुभएको छ। उहाँहरूले नेपालमा उहाँसँग सम्पर्क गरेर यसलाई खोजेर पढ्न पनि सक्नुहुन्छ। अब यो किताबको बारेमा र तपाईँ आध्यात्मिक चिन्तनको बारेमा थोरै कुरा राखिदिनुहोस् न।
यो विवेक चुडामणि भनेको
हजुर।
हाम्रो आदि शङ्कराचार्य भन्नुहुन्छ एउटा सन्त।
हजुर।
आदि शङ्कराचार्य नाम सुन्नुभयो होला। आदि शङ्कराचार्यले लेख्नुभएको त्यो चाहिँ विवेक चुडामणि।
हजुर।
त्यो लेख्नुभयो, तर नेपालीमा मैले पाइनँ धेरै। र विचार गरी यसलाई चाहिँ अनुवाद गरिदिन सक्यो हुन्थ्यो भन्ने लाग्यो मलाई।
हजुर।
तर मलाई प्रेरणा पनि त्यस्तै भयो र प्रेरणा पनि त्यस्तै भयो। मैले टाइम मिलाइराखेको थिइनँ, पाइराखेको थिएन। पुस्तक पनि मलाई दिनुभयो उसले, देवघाट महेश सन्यास आश्रमका प्राचार्य गुरुदेव सुवेदीले, गुरुप्रसाद सुवेदीले दिनुभयो।
हजुर।
हजुरले यसलाई अनुवाद गर्न सके त राम्रो हुन्थ्यो भन्नुभयो। अब म के खोज्तिस् कहाँनी आँखो भने जस्तो भयो। तर मैले यसो हेरेँ, हेर्दाखेरि बहुत कठिन छ, जटिल छ। जस्तै अतस्मिन् तद्बुद्धि प्रभवति विमूढस्य तमसा विवेकाभावात् वै स्फुरति भुजगेन ज्योतिषिणा ततो नर्थ व्रातो प्रभवति समाधातुरधिक ततो यो सदग्राहो सै भवति बन्ध शृणु सखे। के कता कता क्यारेर पढ्ने हो जस्तो भयो।
हजुर।
अनि त्यसको अनुवाद गर्न यति कठिन। मैले त्यही छन्दमा अनि त्यति नै लाइनमा म पुस्तक अनुवाद गर्छु भन्ने सङ्कल्प त गरेँ।
हजुर।
सङ्कल्प मलाई सघाउने गुरुदेव उहाँ हुनुभयो, त तपाईँले यस्तो गर भनेर निर्देशन दिने। मलाई मौका मिलेको थिएन। अनि सिधै म काठमाडौँ आएँ, यहाँ आएको थिएँ, अमेरिका।
हजुर।
अमेरिकामा के जङ्गल हो, आखिरी अरू केही नभए यो पुस्तक पढौँला बुढाबुढी दुइटा बसेर, अनि समय बिताउँला, कति समय बस्छौँ भनेर यहाँ अघिल्लोचोटि आउँदा अनुवाद गरेको थिएँ मैले।
ए हजुर।
अघिल्लोचोटि आउँदा अनुवाद गरेँ। अब यो 12 वर्षपछि फेरि आउँदा तपाईँले एउटा पुस्तक दिनुहुने। र त्यसको त्यो अर्थ के छ भने, जस्तै त्यसको अर्थ त भन, अतस्मिन् तद्बुद्धि प्रभवति विमूढस्य तमसा विवेकाभावात् वै स्फुरति भुजगे र ज्योतिषेण। विवेकको अभाव भयो भने डोरीलाई सर्प देख्छ अरे मान्छेले।
हजुर।
विवेक भएन भने बाटा हिँड्दै थियो, अँधेरो अँधेरो थियो, डोरी थियो अथवा उजेलै भए पनि, तर विवेक भएन भने बाटा हिँड्दा हिँड्दा डोरी चाहिएको थियो, सर्प सल्ल बगेको देख्यो, आहा यो त डोरी, मान्छे देखेपछि सर्प थिर हुन्छ, थिर हुँदाखेरि झन् पक्कै डोरी लाग्यो, च्याप्प समाउनु गयो, फरक फरक टोक्यो। त विवेक नहुँदाखेरिमा डोरीमा सर्पको भान भयो र अनि त्यसैले उसको प्राण गयो।
हजुर।
विवेकाभावात् फुरति भुजगेर ज्योतिषेण ततो नर्थ प्राप्त, त्यसैलाई अनर्थहरूले घेर्छन् र आखिर यो संसारमा पर्छ। यसको आशय के हो भने परमात्मा परमेश्वरलाई अब यसलाई छोटो गर्छु म।
हजुर।
जीव जगत के हो भनेर भन्दा सत्य के हो असत्य के हो भनेर पहिले छुट्याउनु पर्दा दृश्य चराचर जगत सबै असत्य हो, नदेखिने जो हो त्यो सत्य हो। तपाईँ पत्याउनुहुन्छ? यस्तो समस्या हुन्छ यहाँ। द्रष्टा जो हो त्यो सत्य हो, जसले देख्छ त्यो कहिल्यै नासिँदैन, जो देखिन्छ सधैँ नासिन्छ। यति बुझिदिउँ, जसले देख्छ त्यो नासिँदैन, जे जे देखिन्छ त्यो सबै नासिन्छ।
हजुर। नासिन्छ।
यसको आशय यही हो। त्यसो हुँदा देखिने वस्तु नाश हुने हुँदा म देखिन्छु कि देखिन्न भन्दा सबैले मलाई देखेका छन्, म त नासिन्छु। तर ननासिने के हो त भन्दा जसले मलाई देख्यो त्यो नासिँदैन। मैले मलाई देखेको छु या म पनि नासिन्न, आत्मा नासिन्न कहिले। आत्मा सदा नित्य छ यो नमर्ने, देहादि क्षणी क्षणमा बदल्ने, यस्तो हो। त्यसो हुँदा मानिसलाई अब अध्यात्मतिर लाँदाखेरि अरू धेरै लामो कुरो भन्दा उसले के चिन्नु पर्यो भने सत के हो असत के हो त्यो थाहा पाउनु पर्यो। सतको बानी कस्तो असत्यको बानी कस्तो हो भन्दा सत अविनाशी हो, असत नासिने हो। त्यसो हुँदा असत वस्तुबाट अलग आऊ, सत्य वस्तुमा विश्वास गर र मुक्तिको बाटो खोज, संक्षेपमा त्यही हो भन्ने। र यसैका निमित्त यो लेखेँ मैले। अब कस्तो लेखेँ थाहा छैन, तर पुस्तकहरू अब पहिले लेखेको यही पनि ठुलो, अरू पनि फेरि चाहिँ 5-7 वटा तयार छन्, मैले छापेको छैन।
ए।
यही होइन, अरू नेपाली
हजुर।
शासन सत्ता कस्तो छ आज भनेर भन्ने पनि छन्, र मानिसका हाम्रो स्वभाव के भयो भन्ने पनि छन्, र हाम्रो कर्तव्य के थियो भन्ने यस्तै यस्तै अरू नेपालीमा यो त यो मात्रै संस्कृतमा आधारित हो, अरू चाहिँ ऊ लेखेँ मैले
हजुर।
आफ्नै उसबाट।
हस्, हामी भोलिको दिनमा तपाईँका ती प्रकाशित कृतिहरू पनि पढ्ने आशा राख्छौँ। आज अमेरिका भ्रमणमा रहनुभएको बेलामा अति समय आफ्नो समय मिलाएर समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, आफ्नो अनुभव सेयर गरिदिनु भयो। यसका लागि म कार्यक्रमको तर्फबाट यहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद धेरै धेरै। तपाईँले मलाई उहाँ यहाँ आएको थाहा पाएर तपाईँ यहाँ नर्थ क्यारोलिना कता बस्नुहुन्छ, धेरै टाढाबाट फेरि यहाँ आइपुग्नुभयो र भेटघाट भयो हाम्रो।
हजुर।
र तपाईँले यो आग्रह गर्नुभयो, आग्रहलाई मैले खुसी साथ लिएँ। तर तपाईँले सोधेका कुराहरू मैले कति भन्न सकेँ कति भन्न सकिनँ, त्यसलाई फेरि पुरो अधुरो राखेर पुरै गरौँला पछि। त्यसो भए अहिले यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको सुस्वास्थ्य र यहाँप्रति हाम्रो माया ममता, हाम्रो विचारलाई यहाँले यो पुस्तक जे भए पनि पढिदिनु भयो भने म त्यसैमा खुसी व्यक्त गर्नेछु। र पुस्तक पढ्दाखेरि तपाईँलाई सन्देह लाग्यो भने मलाई जतिखेर राति भने पनि टेलिफोन गर्नु होला, मैले जानेको कुरा भन्ने। हस्,
हस्, एकदमै धेरै धेरै आभार व्यक्त गरेँ। आजका मेरा अतिथि नेपाल शिक्षक सङ्घका संस्थापक अध्यक्ष, केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो देबेन्द्र प्रसाद उपाध्यायजी। तपाईँसँग अमेरिका भ्रमण रहेकै बेलामा कुराकानी गरेँ। बाँकी तपाईँको अमेरिका बसाइ सुखद रहोस्। म कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। तपाईँसँग पछि पनि कुराकानी गर्न पाइयोस्, तपाईँका कृतिहरू पढ्न पाइयोस् अपेक्षा राख्दछु। आज समय दिनुभएको छ, हार्दिक आभार व्यक्त गरेँ। आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। आज यहाँहरूले हामीलाई संसारभरिबाट enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर, 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट हामीलाई प्रत्यक्ष रूपमा सुन्नुभयो। अभियान टेलिभिजन भरतपुरमा हामीलाई हेर्नुभयो, साइनो न्युज.कममा हामीलाई हेर्नुभयो, सुन्नुभयो। सम्पूर्ण दर्शक र श्रोताहरूलाई हार्दिक आभार व्यक्त गर्छौँ। आजका मेरा अतिथि नेपाल शिक्षक सङ्घका संस्थापक अध्यक्ष, केन्द्रीय अध्यक्ष देबेन्द्र प्रसाद उपाध्याय र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
धन्यवाद।